कनिचिवा मिनासान, तपाईँहरू चाहिँ अब इन्टरभ्यू मात्रै पास भएर त भएन होइन, विभिन्न ठाउँमा एप्लाई गर्नको लागि अब कुराहरूको लागि चाहिँ के गर्नुपर्छ हामीले मेन कुरा भनेको चाहिँ अब इन्टरभ्यू पास भएपछि के त हामीले उहाँ गएर चाहिँ काममा चाहिँ के के काम गर्ने, कसरी काम गर्ने भन्ने कुरा धेरै कुराहरू सिक्नु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर म तपाईँको लागि चाहिँ एउटा जस्तो तपाईँ सुपर मार्केटमा कम्पनीमा कतै तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ मैले के काउन्टर कन्भर्सेसन है, यदि तपाईँहरू चाहिँ जापानमा हुनुहुन्छ भने स्टुडेन्टको लागि हुनुहुन्छ भने चाहे तपाईँले आरुबाइतो गर्नको लागि होस् होइन, अथवा चाहिँ तपाईँको चाहिँ होइन अब तपाईँको जेसुकै होस्, अब तपाईँ सुपर मार्केटमा तपाईँ यदि भर्खर जानुभएको छ तपाईँले अब किन्ने बेलामा पनि होइन त्यो कुरा तपाईँलाई होस् के तपाईँ केही किन्न जानु छ तपाईँलाई सुरुमा ल्याङ्ग्वेज जानु भने कसरी बोल्ने होइन, काउन्टरको मान्छेले कसरी रिप्लाई गर्ने, क्याकु है ग्राहकले चाहिँ कसरी त्यही नै र होइन, अनि त्यसपछि गएर क्याकुको बिचमा चाहिँ मैले एउटा कन्भर्सेसन प्याटर्न बनाएको छु। र तपाईँको चाहिँ अब मसँग चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ होइन लाइफ स्टकको है, क्रपको है, एग्रिकल्चरको जे भने पनि एग्रिकल्चरको मसँग अहिले चाहिँ धेरै नै डिमान्ड रहेको छ है। यदि तपाईँहरू जानलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने लेडिजहरूको इन्टरभ्यू चाहिँ आज स्याटरडे हो, भोलि सन्डे है, आज स्याटरडे हो मैले भने नि, भोलि सन्डे चाहिँ तपाईँको चाहिँ होइन 11 बजे चाहिँ लेडिजहरूको प्री इन्टरभ्यू रहेको छ भने जेन्ट्सको चाहिँ तपाईँको 23 र 24 गते चाहिँ प्री इन्टरभ्यू रहेको छ है। र तपाईँहरू यदि चाहिँ खाइगोको लागि चाहिँ बोइज हुनुहुन्छ, गर्ल्स हुनुहुन्छ भने त्यो पनि तपाईँहरूको चाहिँ अब डिमान्डहरू हामीसँग आइसकेको छ। तपाईँहरू चाहिँ अब प्री इन्टरभ्यू भनेको चाहिँ 23 तारिक नै राखिएको छ खाइगोको पनि है। र तपाईँ यदिहरू चाहिँ फुड सर्भिसमा जान चाहनुहुन्छ भने फुड सर्भिसको डिमान्ड चाहिँ अहिले छैन तपाईँको होइन, तर तपाईँको चाहिँ अब 19-20 तारिक चाहिँ अब फुड सर्भिसको अर्को डिमान्ड आउने जस्तो कुरा छ, त्यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई राख्न सक्छौँ है। त्यसैले चाहिँ कोही जान इच्छुक हुनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला। र ब्याचलर भिजाको लागि जानको लागि चाहिँ कतै तपाईँ भौतारिरहनु भएको त छैन, यदि छ भने हामीसँग धेरै छैन, मसँग 30 जनाको डिमान्ड छ अहिले मसँग, 24 मन्थ स्यालेरी स्टार्ट स्यालेरी छ है। तर चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँको चाहिँ लगभग N3 लेभलको चाहिँ बोल्न सक्ने भनेपछि N4 चाहिँ टोटल्ली चाहिँ तपाईँले जानेको र N3को चाहिँ हल्का क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ। यदि त्यस्तो कोही हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तो अब स्टार्टिङ हामी चाहिँ जाउँ है, सुपर मार्केटमा जाउँ है। सुपर मार्केटमा गएर चाहिँ अब इरास्सेमासे भनेको स्वागत छ भनेर भन्छ क्या है, तेइनले क्या है, तेइनले के भन्छ इरास्सेमासे भन्छ। तेइन भनेको के हो, सुपर मार्केटको कर्मचारी है। उसले चाहिँ के भन्छ इरास्सेमासे स्वागत छ, नानी हो। अनि त्यसपछि गएर है, अनि त्यसपछि के भन्छ अब ओसागासिते देशका भन्छ है, नानी हो अनि ओसागासिते देशका भन्छ है, ओसागासिते।